खासमा मेरो घर छैन।
अनि घर नभए आजसम्म कहाँ बसेका थियौ त?
मैले सबै कुरा तपाईलाई सुनाउन जरुरी छैन।
भाउजू खाना पस्किदिनुस् न, हेर्नुहोस् न मलाई त घरको काम गर्दा गर्दै ढिलो भइसक्यो।
आफै पस्केर खाने, बल्ल बल्ल अर्काले दुःख गरेर भित्राएको अन्न पकाएर राखिदिँदा पनि आफैले पस्केर हँसुन सकिन्न।
छ्या, भाउजू त कस्तो हुनुहुन्छ के? तपाईँ जति बेला पनि मसित किन रिसाउनुहुन्छ भन्नुहोस् त?
म कसैसित रिसाएको छैन। मास्टरनी जस्तो मान्छेसित रिसाउनलाई मेरो हैसियत पनि हुनु पर्यो नि। म अनपढ मान्छेको।
भाउजू साँच्चै तपाईँको सोच त कस्तो खत्तम छ के? आफूले धेरै पढ्न पाइन भनेर अरूले पढ्न खोज्दाखेरि यसरी रिस त गर्नु भएन नि। अरू कुरामा नराम्रो सोचे पनि मेरो पढ्ने कुरामा यसरी नराम्रो नसोचिदिनुहोस्, बिन्ती छ।
पढेर पो के नाप्नुहुन्छ र तपाईँले? भोलि बिहा गरेर अर्का घर गइसकेपछि दैलो पोतो चुलो चौको नगरी हुँदैन क्यारे? कि बिहा गरेर गइसकेपछि पनि कापी र कलम समातेर बस्न पाउँछु भन्ने सोच छ कि के हो तपाईँको? यसरी घोरिएर हेर्न पर्दैन मलाई। छोरी मान्छे भइसकेपछि अर्का घर गएर चुलो चौको नगरिकन खान पाइँदैन। त्यसैले बेकारमा पढ्छु भनेर माइतीलाई ऋणको भारी नबोकाएकै राम्रो।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि साथीहरू आज सरीभरिको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, वास्तवमा भन्नुपर्दाखेरि अब भने राधाले भने किन रिमाको खुट्टा तानिरहेका छन् साथीहरू। रिमाले पढेको धेरै नै साथीहरू आरिस गरिरहेका छन्। यता राधाले पक्कै पनि यो कुराले पक्कै पनि साथीहरू राधाको मनमा भने अलिकति इफेक्ट पर्छ, यानि कि असर पर्नेछ साथीहरू। र पक्कै पनि यो कुरो बसन्तले थाहा पाएपछि के गर्छन् त राधालाई पक्कै पनि साथीहरू एउटै मात्र नन्दलाई पनि साथीहरू राम्रोसँग व्यवहार गर्न सकेको छैनन् यता राधाले। आउनु साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला साथीहरू, र कुन ठाउँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम अवश्य पनि लेखी पठाउन चाहिँ नभुल्नु होला है त साथीहरू। हामी तपाईँहरूको कमेन्ट सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। यदि नयाँ हुनुहुन्छ भने साथी हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला।
काम नगरी यत्तिकै मुखमा माम आउँछ भन्ने सोच्नु भएको छ? यसरी बसी बसी खान पाए त हामीलाई पनि आनन्द हुने थियो। त्यसैले खुरुक्क बारीतिर गएर काम गर्ने, बसी बसी खानालाई त रानीलाई त पुग्दैन भने तपाईँ को?
आमा, तपाईँ बारीतिर पो आउनु भएको?
अनि के गरौँ त बाबु, घरमा बस्दा बस्दा दिक्क लाएर बारीतिर आएकी नि।
साथीहरू यता शिशिरको आमा पनि एकदमै धेरै मान्छन् बुझ्नेछन् साथीहरू। यता भने साथीहरू बसेर वाक्क भएर साथीहरू यता शिशिरको आमा आएका होइनन्। उता राधाले भने साथीहरू आमा छोरीलाई हेरिसकेका छैनन् साथीहरू। आखिरमा किन आफ्नै सासु आफ्नै नन्दालाई पनि साथीहरू यस्तो परेको व्यवहार गर्दैछन् त साथीहरू। नगरी काममा पुग्दैन खान, काम नगरिकन खान पुग्दैन, रानीलाई त खान पुग्दैन भने त्यस्तो खालको वचन लागेका छन् बुहारीले सासूमाथि। पक्कै पनि साथीहरू अहिलेको बुहारीहरू कस्तो छन् त साथीहरू। पहिलाका सासूले भन्ने बुहारीमाथि हाइकम जमाउँथे भने अहिलेकाले साथीहरू ठिक उल्टो भएको छ। बुहारीले नै सासूमाथि हाइकम चलाउँछन् साथीहरू।
ए, अनि खाना खाने बेलामा किन बारीतिर आउनु भएको त? हिँड्नुहोस् जाम। कि राधा भाउजूले पठाउनु भएको हो र?
होइन, राधाले त मलाई केही गर्नु पर्दैन, तपाईँले बरु घरमै बस्नुहोस्, सबैलाई अराई सिकाइ गर्नुहोस् भनेकी थिए। तर यत्तिकै बस्नु मन नलाएर आफै आएकी हुँ।
के थाहा, हाम्रो राधा भाउजूको नियत पहिलादेखि बुझ्दै अनि थाहा पाउँदै आएको छु के रे। त्यसैले तपाईँले झुट बोलेको पनि त हुन सक्छ।
मैले केही झुट बोलेकी छैन शिशिर, बरु तेरो ठुल्दाईसँग एउटा कुरा गरेकी थिएँ मैले, अब त्यही कुरा तँसँग पनि एकपटक गरौँ कि भनेको।
कस्तो कुरा हो र आमा?
खै त तिमीहरूले बसन्तेले बिहे गरेको थियो भन्थ्यौ त, मैले त एकपटक पनि बुहारीको मुख देख्नै पाएको छैन। खासमा कुरा के हो शिशिर, के तिमीहरूले यत्तिकै बसन्तेले बिहे गरेको थियो भनेर मसित झुट बोलेका थियौ?
छ्या, आमाले पनि कस्तो कुरा गर्नु भएको के? हामीले यस्तो कुरामा किन झुट बोल्ने हो र?
त्यसो हो भने खै त बसन्तेको स्वास्नी
माइत जानु भएको छ के?
अनि माइत
साथीहरू अझै पनि यता बसन्तेको बारेमा भने साथीहरू र रिताको बारेमा कसैले पनि थाहा छैन कि डिभोर्स भइसकेको छ भनेर। तर यति कुरा मात्रै थाहा छ साथीहरू, बसन्ते र रितालाई मात्रै थाहा छ साथीहरू डिभोर्स भएको यो कुरा भने अरू कसैलाई पनि थाहा छैन। अब भने साथीहरू एक अर्कोमा भने साथीहरू रिताले पनि ठुलै त्याग गरेर गएका छन् मधु र बसन्तीको मिलन होस् भनेर। तर पनि साथीहरू बसन्ती र रिताको डिभोर्सै भयो भनेर थाहा नभइकन कसरी चाहिँ अब मधु र बसन्तीको मिलन सम्भव हुन्छ त? पक्कै पनि साथीहरू अब भने मधु यतिखेर बाहिर पुगिसकेको छन्, फोनसोन केही गरेको छैनन्। पक्कै पनि आफ्नो जिन्दगी साथीहरू पक्कै पनि राम्रो भइसकेपछि, सेटल भइसकेपछि साथीहरू आफ्नो मान्छेले पनि यसरी बिर्सिँदा रहेछन् भनेर हामीले यी टेलिसिरियलबाट हामीले बुझ्न सकिन्छ है त।
कहिलेसम्म बस्ने रे त?
त्यो त मलाई के थाहा त, उता माइतीतिरको बिरामी भएर रेखदेख गर्न जान्छु बिरामीको भनेर जानुभएको रहेछ दाइसँग।
मेरो विचारमा यो सबै कुरा झुट हो, किनकि बिहे गरेकी चेलीलाई लामो समयसम्म माइतमा राख्न कुनै पनि माइतीले खोज्दैनन् शिशिर, र बिहे गरेकी चेलीलाई लामो समयसम्म माइतमा राख्नलाई कुनै पनि माइतीको इच्छा हुँदैन, किनकि हरेक माइतीलाई थाहा हुन्छ आफ्नो चेली घरमा भन्दा माइतीमा धेरै बसी भने उसको घर बिग्रिन्छ भनेर। तर हाम्रो बुहारी यतिको लामो समयसम्म माइतै बस्दा घर फर्काउने किन कोसिस गरेनन् त उसको माइतीले?
त्यो त भाउजूको माइतीसँग सोध्न
पक्कै पनि साथीहरू यता बसन्तीको आमाले भने वास्तवमा भन्नुपर्दा अब भने सबै कुरो पत्तो लगाउँदैछन् साथीहरू। आखिरमा भने यता भने पक्कै पनि बसन्तीको आमा पनि पक्कै पनि नबुझ्ने मान्छे चाहिँ होइनन् साथीहरू। अब भने यसमा सम्बन्धमै केही न केही खोट छ भनेर पक्कै पनि अब भने बसन्तीको बारेमा सबै कुरो पत्तो लगाउने छन्। तर भने यो कुरो थाहा पाएपछि कसको मन दुख्छ त यता। पक्कै पनि साथीहरू बसन्तीलाई रिताले छाडे भनेर।
पर्छ।
अघि नै मैले कविराजलाई सोद्धा पनि तैँले जस्ता अपरिपक्व जवाफ दियो। तर अब तिमीहरू यसरी आनन्दले बस्नु हुँदैन है। त्यसैले तँ र कविराज मध्ये एक भाइ बसन्तेलाई लिएर त्यसको ससुराली छिट्टो जा अनि बुहारीलाई लिएर आऊ। अहिले यसरी आनन्दले बसेर बसन्तेको घरबार बिग्रियो भने के हुन्छ? अहिलेको जमानामा एउटा घर बिग्रेपछि अर्को घर बसाउन सजिलो त हुँदैन नि।
तपाईँले भनेको कुरा ठिक हो आमा। आजसम्म हाम्रो घरमा कोही अभिभावक नहुँदाखेरि यस्तो कुरा सोच्दै सोच्दैन थियौँ। त्यसैले अभिभावक बिनाको हाम्रो घर आजसम्म लथालिङ्ग भएको थियो।
हुन त साथी हो, कुनै पनि घरमा साथीहरू एकजना पाको मान्छे अभिभावक भएको जस्तो मान्छे भएको जस्तो हुँदैन यता भने। तर शिशिरका आमा आइसकेको छन् र शिशिरका आमाले पनि सही भनेका छन्। तर सही भनेर के गर्नु साथीहरू, उता बसन्ते र रिताले भने कानुनी रूपमा डिभोर्स गरेर अलग भइसकेका छन्। यो कुरा बाहिर मात्र नआएको साथीहरू, के अब भने कविराज या शिशिर गएर के अब भने रितालाई फर्काएर ल्याउन सफल हुन्छन् त? पक्कै पनि साथीहरू टुटिसकेको सम्बन्ध अब भने साथीहरू फर्किनका निम्ति भने एकदमै गाह्रो हुनेछ है त।
अब लथालिङ्ग भएका ती सबै कुराहरू अब बिस्तारै तपाईँले गर्दा मिल्दै जानेछन्। त्यसैले हुन्छ नि त आमा, अब बसन्त दाईसँग छिट्टै सल्लाह गरेर रिता भाउजूलाई लिन जाने मेसो मिलाम्ला।
तर ढिला गर्नु हुँदैन है बाबु। अब बिहेपछि छोरी मान्छेहरू जति लामो समयसम्म माइत बस्या हुन्छन् त्यति नै उनीहरूको मन बिग्रेको हुन्छ।
हुन्छ आमा, तपाईँले चिन्ता नगर्नुहोस्।
अनि कविराज दाईलाई यो बारेमा कुरा गर्दाखेरि कविराज दाईले के भन्नुभएको थियो र?
उसले त खोइ किन हो यो बारेमा खासै चासो दिएन।
चिन्ता नगर्नुहोस् आमा, कविराज दाईले यो बारेमा चासो नदिए पनि म यो बारेमा चासो दिएर बसन्त दाईसँग राम्रोसँग सल्लाह गर्नेछु अनि छिट्टै भाउजूलाई लिन जाने मेसो मिलाउनेछु।
हुन्छ बाबु, यो कुरामा जति ढिला गरे उति नै समस्या आउन सक्छ।
समस्या त आइसकेको छ साथीहरू। अब किनभने उता मधुरा ए सरी साथीहरू बसन्ती र रिता भने कानुनी रूपमा नै डिभोर्स गरिसकेको छन्। अब भने मिलन हुनुले साथीहरू एकदमै कठिन छ र उता रिता पनि उता आफ्नो माइती घरमा छैनन् होला पक्कै पनि साथीहरू हामीले बुझ्दाखेरि। तर सकेसम्म साथीहरू तपाईँहरू के लाग्छ, फेरि पनि बसन्ती र रिताको सम्बन्ध फेरि पनि साथीहरू होस्, मिलन होस् या नहोस् त के लाग्छ साथीहरू? रिताले भने एकदमै वास्तवमै कुरा हामीले बुझ्दाखेरि भने रिताले पनि साथीहरू ठुलो त्याग गरेकै छन् भनेर हामीले बुझ्न सकिन्छ। आखिरमा भने बसन्ती र मधुको त्यति गहिरो प्रेम फेरि पनि मिलन होस् भनेर उसले आफैले नै साथीहरू बसन्तीलाई डिभोर्स दिएका हुँदो रहेछन्। तर पनि साथीहरू यता बसन्तीका आमाले सोचेका छन् फेरि पनि अब बुहारी ल्याउनुपर्छ, शिशिर भए पनि कविराज भए पनि गएर भनेर भनेका छन्। पक्कै पनि साथीहरू अब गएर को लिएर आउँछन् त रितालाई।
त्यसैले बेलुका बसन्ती आउने बित्तिकै छिटो भन्दा छिटो यो कुरा गर्नुपर्छ है।
हुन्छ आमा, बरु हिँड्नुहोस् घरतिर, तपाईँलाई पनि भोक लाग्यो होला।
भोक लागेर के गर्नु, भोको पेट भर्नको लागि काम गर्नै पर्छ क्यारे।
ए यस्तो कुरा गरेर हुन्न, आउनुहोस् जाऊँ।
ल ल हिँड्न त।
ए तिमी उठिसक्यौ? अझै एकछिन आराम गर्यो भए त हुन्थ्यो त।
खै के आराम गर्नु, मलाई त बरु कतै घुम्न जान पाए हुन्थ्यो जस्तो लागिरहेछ।
घुम्न जान मन लागेको भए जाऊ न त। ए साँच्ची, बसन्तले भित्र के गर्दैछ? एकछिन पूजालाई घुमाएर लिएर आइज भन्नु पर्यो।
खोइ भाँडा माझ्दैछ कि?
पक्कै पनि साथीहरू अब भने बसन्तीको केही न केही यता पनि चाँजो बाजो मिल्छ कि क्या भन्ने हामीले देखिन्छ साथीहरू। बसन्तीलाई माथिबाट नै जुराएर एकजना असल श्रीमती पठाइदिएको जस्तो लाग्छ साथीहरू। अब भने कथाले फेरि पनि यहाँनिर मोड अर्कै लिइसकेको छ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। अब यता परिचय गर्दै जाँदाखेरि र बसन्तीको इमान्दारिता देखेर पक्कै पनि यहाँ दिदी भने साथीहरू बसन्ती सरसँग भने पक्कै पनि नजिक हुन्छन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र साथीहरू तपाईँहरूलाई आजको भाग कस्तो लाग्यो त सहरिया बुहारी यदि मन पऱ्यो भने साथीहरू सेयर गर्नु होला है त।
बसन्ती, ए बसन्ती, यहाँ बाहिर आऊ त।
हजुर। किन बोलाउनु भएको?
के गर्दैछस् तैँले?
भर्खरै भाँडा माझेर सकाएँ, अब एकैछिन तपाईँले भनेको जस्तै बारीतिर जाम कि भन्ने सोचेको छु।
पर्दैन अहिले बारीमा जान, बेलुका शीतल हुन्छ अनि जाने। बरु पूजालाई घुम्न मन लागेको रहेछ, जा त माथि डाँडा काँडा देखाएर आइज।
हस्,
जाऊ छोरी बसन्तीसित, उसले एकछिन घुमाएर ल्याउँछ।
हस्।
आउनुहोस्।
हेर्नुहोस् त, हामीले काम गर्ने केटो त भने जस्तै पाएछौँ नि। यति छिटो घरको
साथीहरू उता बसन्तीले भने साथीहरू काम गरेर साथीहरू यता साउनीको मन जितिसकेको छन्। अब भने महिनामा साथीहरू पक्कै पनि 18,000 थियो, अब 22,000 पुग्ने भयो त। यदि 22,000 पुग्यो भने साथीहरू बसन्तीलाई धेरै नै सहज हुनेछ पक्कै पनि साथीहरू। अब पनि बसन्तीको जीवनमा पनि बिस्तारै बिस्तारै खुसी छाउनेछ साथीहरू। अब भने उता घुमाउन लागिसकेका छन् आफ्नो मालिकनीलाई साथीहरू। अब भने बिस्तारै बिस्तारै सम्बन्ध के कस्तो हुँदै जान्छ त साथीहरू आगामी दिनहरूमा बसन्ती र उहाँ मैसाको।
काम सिद्धाएर खानासाना पकाएर हामीलाई खुवाएर भाँडा पनि माझिसकेछ।
तर त्यसलाई पुलपुल्याउने कोसिस नगर है तिमीले।
छ्या, तपाईँ पनि के के भन्नुहुन्छ के के, मैले किन पुलपुलाउने हो र त्यसलाई?
त्यो तानेर बस।
अनि बसन्ते खै त?
एकैछिन माथि डाँडातिर घुम्न गएको छ।
काम त राम्रोसँग गरेको छ नि।
काम त उसलाई हामीले केही अराउनु नपर्ने रहेछ बाबु। काम गर्ने केटो त हामीले सोचेको भन्दा राम्रो खोजिदिनु भयो रहेछ। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मलाई धन्यवाद सन्यवाद केही दिनु पर्दैन आन्टी। बरु मैले त मेरो कर्तव्य दुवै पक्षलाई राम्रो होला भनेर निभाएको हुँ।
साथी अहिले पछिल्लो समयमा आएर भने इन्द्र पनि एकदमै सुध्रिसकेको हामीले देख्न सकिन्छ साथीहरू। इन्द्र भने जस्तो मान्छेले त्यस्तै नै व्यवहार गर्ने खालको मान्छे हो। र साथीहरू बसन्ती र इन्द्रको दुश्मन एकदमै कठोर थियो, तर ती दुश्मन पनि साथीहरू मायामा परिणत भइसकेको छ। पक्कै पनि साथीहरू संसारमा भनेको व्यवहारले भनेको दुश्मनलाई पनि साथीहरू माया दिन सकिन्छ भनेर हामीले यी टेलिसिरियलबाट पनि हामीले बुझ्न सकिन्छ साथीहरू। नत्र भने बसन्ते र यता इन्द्रको सानो दुश्मन थियो साथीहरू पहिला, तर भने त्यो दुश्मन अब भने खतम भइसकेको हामीले देख्न सकिन्छ है त। तपाईँलाई के लाग्छ त साथीहरू?
ठिक छ, अहिलेसम्म केटो राम्रै छ क्यारे, तर पछिको लागि भने हेर्नै पर्छ।
तपाईँ ढुक्क हुनुहोस् अङ्कल, उसले पछिसम्म काम गर्नेछ, किनकि उसले 20-20 वर्षसम्म घरमा काम गरेर साउ साउनीको सेवा गरेको मान्छे हो।
त्यही त, हामी उसबाट धेरै खुसी छौँ बाबु। बरु तपाईँ चाहिँ केही काम परेर आउनुभएको थियो कि?
काम त केही थिएन, बरु बसन्तेले कस्तो काम गरेको छ, उसले गरेको काममा हजुरहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर बुझ्न आएको।
हामी त खुसी छौँ बाबु।
अनि आज एकजना परिवार थपिँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ, तर घरमा त तपाईँहरू दुईजना मात्रै हुनुहुँदो रहेछ त।
अँ हो बाबु, आजदेखि हाम्रो भाइको छोरी पूजा पनि हामीसँगै बस्ने छ। खासमा ऊ टिचर हो, अहिलेसम्म त ऊ सहरतिरै पढाउँदै आएकी थिए, तर एक्कासी सर भएर अहिले गाउँमा पठाएको रहेछ।
ठिक छ नि त, गाउँमा सरुवा भएर आएको मान्छे बाहिर बस्नुभन्दा आफ्नै मान्छेकोमा बसेको राम्रो हो नि। हस्, अहिले म जान्छु है त।
ल ल बाबु, आउँदै गरे है।
हस् अङ्कल, म हिँडेँ है त आन्टी।
हस्
साथीहरू इन्द्रले पनि यता बसन्तीले काम खोजेर लगाइदिएको हुन्छन् र इन्द्रले पनि चासो गरेको छन् कि साथीहरू बसन्तीले यानि कि मैले लिएको मान्छेले कस्तो काम गर्दैछ त भनेर एकदमै बुझ्नका निम्ति आएका छन् साथीहरू। र भने साथीहरू बसन्तीले खोजिदिएको मान्छे यता साथीहरू एकदमै मन पराइसकेका छन् र बसन्तीको काम पनि त साथीहरू अनुभव पनि 20-20 वर्ष छ साथीहरू। अहिलेसम्म भने घरैमा काम गरेर भने साथीहरू यतिका उमेर पार गरेका छन् साथीहरू। पक्कै पनि अब बसन्तीले भने यो घरको मन जितिसकेका छन् साथीहरू। र भने अब बिस्तारै के के हुँदै जान्छ त साथीहरू, हेर्दै जाउँ यता।
बाबु।
आहा, कति राम्रो ठाउँ।
आजसम्म यस्तो ठाउँमा आउनु भएको थिएन र?
आएको थिइनँ नि, सहरको धुलो धुवाले उकुस मुकुस भएर होला। यस्तो खुल्ला ठाउँको स्वच्छ हावापानीले मेरो मन त प्रफुल्ल भयो।
ओ my God साथीहरू यता बसन्तीले घुमाउन ल्याइसकेका छन् साथीहरू। पक्कै पनि अब भने बसन्ती र यता मैसाबको भने कतै अब सम्बन्ध फेरि पनि नजिक हुन्छ या के हुन्छ त साथीहरू। बसन्ती भने एकदमै इमान्दारी तर सोझो मान्छे छन् साथीहरू। अब भने कतै साथीहरू अब भने बसन्तीलाई माथिबाट नै लेखेर पठाइदिएको त होइनन् यता मैसाब। पक्कै पनि साथीहरू अब भने आउने भागहरू कस्तो हुँदै आउँछ त साथीहरू, त्यो भने हामीले हेर्नै पर्ने हुन्छ। र बसन्तीलाई फेरि पनि अब उता बसन्तीको आमाले भने रितालाई ल्याउनु पर्छ यानि कि बुहारी ल्याउनु पर्छ भने माग गरेका छन् र यो कुरामा शिशिरले पनि साथ दिएका छन् आफ्नो आमाको। अब भने के साथीहरू अब ल्याउँछन् या ल्याउँदैनन् त? उता भने बसन्ती र रिताको सम्बन्ध सदाको लागि सकेको भनेर कसैले पनि थाहा छैन अहिलेसम्म है त।
अझै परसम्म जाने हो र?
आजलाई यहाँभन्दा धेरै पर नजाउँ, भोलि पर्सिलाई पनि त घुम्ने ठाउँ राख्नु पर्यो नि।
स्वर्गभन्दा प्यारो
नाम बसन्ते हो?
अँ हो।
अनि मेरो नाम चाहिँ पूजा।
मैले तपाईँको नाम त तपाईँ आउनुभन्दा अगाडि नै ठुलबाको मुखबाट सुनेको थिएँ।
ठिक छ नि त, मेरो ठुलो बुवाको घरमा काम गरेर बस्या रहेछौ, खुसी लाग्यो। अनि तिम्रो घर यहाँबाट कतिको टाढा पर्छ त?
खै कति टाढा भन, सायद धेरै टाढा छ होला। आजसम्म म त्यही आफ्नो घर भेटाउने सपना बुनेर धेरै सङ्घर्ष गरिराखेको छु के रे, तर अहिलेसम्म भेटाएको छैन मैले घर।
भन्नाले तिम्रो कुरा मैले राम्रोसँग बुझिनँ
साथीहरू यता पूजाले भने साथीहरू यता बसन्तेले भने एकदमै मार्मिक कुरो भनेका छन्। तर यस्तो मार्मिक कुराहरू साथीहरू उस्तै त्यस्तो मान्छेले बुझ्नलाई एकदमै गाह्रो छ भने साथीहरू आखिरमा भने एकदमै सही भनेका छन् साथीहरू। आफ्नो घर खोज्नका लागि नै साथीहरू अहिलेसम्म सङ्घर्ष गरेका छन्, तर नि बसन्तेले आफ्नो घर भेटाउन सकेका छैनन्। एकदमै मार्मिक कुरो छ साथीहरू। र साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ। साथीहरू तपाईँलाई अहिलेसम्मको भाग कस्तो लागेको छ, तर विशेष गरी आजको भाग तपाईँलाई के कस्तो लाग्यो त प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। यति भन्दै म अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु साथीहरू। र यदि यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद छ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला त।
नि।
खासमा मेरो घर छैन।
अनि घर नभए आजसम्म कहाँ बसेका थियौ त?
मैले सबै कुरा तपाईँलाई सुनाउन जरुरी छैन, बस यति हो। ठुलबाले एकैछिन पूजालाई घुमाएर लिएर आइज भनेर भन्नुभयो, त्यसपछि म तपाईँलाई लिएर यहाँसम्म आएको। घुम्ने भयो अब एकैछिनसम्म घुम्नुहोस्, नत्र पनि हिँड्नुहोस् घर।